नमस्कार सबैजनालाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा हामीले कोरियन भाषा नयाँ पाठ्यक्रमको च्याप्टर 50 को शब्द र अर्थ पढ्नेछौँ। च्याप्टरको नाम छ 산림 자원 조성।
यसको अर्थ वन स्रोतको व्यवस्थापन अथवा वन स्रोतको विकास पनि भन्न सकिन्छ।
च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। अब मिनिङ सुरु गरौँ। खाजी यसको अर्थ शाखा, हाँगा रुखको हाँगा। खाजिरुल छिदा यसको अर्थ हाँगा काट्नु, शाखा काट्नु। खाजी छिगी यसको अर्थ शाखा काट्ने, शाखा छाँट्ने। खाक यसको अर्थ प्रत्येक। खानजप यसको अर्थ अप्रत्यक्ष। खामदा यसको अर्थ बेर्नु। खाप्चागी मम्छुदा यसको अर्थ अचानक रोक्नु। खाम्सो सिखिदा यसको अर्थ घटाउनु, कम गर्नु। खेसन हानुन यसको अर्थ सुधार गर्ने। खरिए वनुल खुरिदा यसको अर्थ बाटोमा सर्कल कोर्नु। खोङगान यसको अर्थ स्थान। ख्वाग यसको अर्थ अतीत, विगत। ख्वानग्वाङ यसको अर्थ पर्यटन। खुने सिक्ताङ यसको अर्थ भोजनालय, क्यान्टिन। खुमङ्गुल तुल्था यसको अर्थ प्वाल पार्नु। खुक्थो यसको अर्थ राष्ट्रिय भूभाग। खुल्छाकी यसको अर्थ खन्ने मेसिन, एक्सकाभेटर मेसिन। खुल्छ्वे मित फुनखामगी यसको अर्थ उत्खनन र जरा बेर्ने काम। खिदुङ यसको अर्थ पिलर, खम्बा। खिहु फ्यनवा यसको अर्थ जलवायु परिवर्तन। खिपगे यसको अर्थ गहिरो। खुरिन बेल्थु यसको अर्थ हरियाली बेल्ट अथवा हरियाली क्षेत्र। पर्यावरण सन्तुलन र सहरी विस्तार नियन्त्रण गर्ने उद्देश्यका साथ बनाइएको हरियाली क्षेत्रलाई चाहिँ खुरिन बेल्थु भनिन्छ। नामजी छागप यसको अर्थ बाँकी काम। नामु यसको अर्थ रुख। नामु मित्तुङ छिरुम यसको अर्थ रुखको तल्लो भागको व्यास। नोर्यक यसको अर्थ प्रयास। थायाङसङ यसको अर्थ विभिन्नता। थायाङहान यसको अर्थ विभिन्न। थेगिए छिल यसको अर्थ वायुमण्डलको गुणस्तर। थेउङ हादा यसको अर्थ प्रतिक्रिया दिनु। थेछ हादा यसको अर्थ रोकथाम गर्नु वा समाधान गर्नु, दुवै अर्थ हुन्छन्। थङ्गरी यसको अर्थ टुक्रा। थोसेक यसको अर्थ रङ लगाउनु। थोउमुल यसको अर्थ सहयोग। थोङसिकमुरे ससिकजी यसको अर्थ जनावर र बिरुवाको आवास स्थान। थुङ्गुल्गे मान्दुल्दा यसको अर्थ गोलो बनाउनु। थुङ्गुल्दा यसको अर्थ गोलो हुनु। ताङ्गुल फादा यसको अर्थ जमिन खन्नु। रेखुरिएसियन यसको अर्थ मनोरञ्जन वा विश्राम, दुवै अर्थ हुन्छन्। मादे यसको अर्थ बोरा। माछिदा यसको अर्थ समाप्त गर्नु। मालतुक यसको अर्थ भुइँमा गाडिएको खम्बा वा भुइँमा गाडिएको किला। माङछी यसको अर्थ ह्यामर। मम्छुदा यसको अर्थ रोक्नु। मोउदा यसको अर्थ जमघट गर्नु, भेला गर्नु। मोकजे यसको अर्थ काठ। मोकजे वा इम्सानमुल यसको अर्थ काठ र वनजन्य पदार्थ। मिरे सेदे यसको अर्थ भविष्यका पिँढी। फादागे यसको अर्थ भुइँमा। फाङ्जी हादा यसको अर्थ रोकथाम गर्नु वा निषेध गर्नु, दुवै अर्थ हुन्छन्।
फेन्दु यसको अर्थ प्लास्टिक ब्यान्डेज। फलमोक छागप यसको अर्थ रुख काट्ने काम। फल्छेजी यसको अर्थ रुख काट्ने क्षेत्र। फ्यनह्वा यसको अर्थ परिवर्तन। फोहोवायुकसंघ यसको अर्थ संरक्षण र विकास। फोहोहादा यसको अर्थ संरक्षण गर्नु वा सुरक्षित गर्नु। फोकजाङ यसको अर्थ पोसाक। फुरतुरिदा यसको अर्थ टुटाउनु, भाँच्नु। फुबुन यसको अर्थ भाग, अंश, पूर्जा सबै अर्थ हुन्छन्। फुजोखादा यसको अर्थ अपुग हुनु, अपर्याप्त हुनु। फुल्युहादा यसको अर्थ वर्गीकृत गर्नु, छुट्याउनु। फुनखाम्गी यसको अर्थ जरा बेर्ने काम। पुरी यसको अर्थ जरा। पुरीए थङ्गरी यसको अर्थ जराको टुक्रा। फुलबप फलमोक यसको अर्थ अवैध काठ काट्ने काम। पुरी खावी यसको अर्थ जरा काट्ने कैँची। फिगे खिदुङ यसको अर्थ खटको खम्बा, मचानको खम्बा। साल्लिम छावन छोसङ यसको अर्थ वन स्रोत विकास। साल्लिम बोहो खुयक यसको अर्थ वन संरक्षण क्षेत्र। साल्लिम छङ यसको अर्थ कोरिया वन प्राधिकरण अथवा कोरियाको वन विभाग। सानबुल आन्जन यसको अर्थ जङ्गल आगलागीको सुरक्षा। सानबुल यसको अर्थ जङ्गल आगलागी, जङ्गलको आगो। सानीजिदा यसको अर्थ पहाडी भूभाग हुनु। साङ्ग्यगुम यसको अर्थ बोनस। साबुरो यसको अर्थ बेल्चाद्वारा। सेरोबगे छोसङद्वेदा यसको अर्थ नयाँ तरिकाले निर्माण गर्नु वा नयाँ तरिकाले विकास गर्नु। सेङमुल यसको अर्थ जीवजन्तु। सल्लिप्फादा यसको अर्थ स्थापना गर्नु वा योजना सुरु गर्नु। सलम्यङ यसको अर्थ व्याख्या। सोह्यङ खुलछाक्की यसको अर्थ सानो डोजर। सुछिक यसको अर्थ नियम। सुन्स यसको अर्थ क्रम। सुफेनामु यसको अर्थ जङ्गलको रुख। सुफोछु यसको अर्थ खेलकुद, स्पोर्ट्स। सिहेङहादा यसको अर्थ कार्यान्वयन गर्नु।
सिकमोगिल यसको अर्थ बोट रोप्ने दिवस, वृक्षारोपण दिवस। सिन्सोक्खागे यसको अर्थ छिट्टो। सिमदा यसको अर्थ रोप्नु। सोत्ता यसको अर्थ खसाल्नु, खन्याउनु। आरेत बुबुन यसको अर्थ तल्लो भाग। अल्लुन यसको अर्थ चाँडै, छिट्टै। अङ्खिदा यसको अर्थ जेलिनु, बेरिनु। यरबन यसको अर्थ विभिन्न पटक वा धेरै पटक। यमसेगुल हादा यसको अर्थ रङ लगाउनु। येबाङ हानुन यसको अर्थ रोकथाम गर्ने। उन्जे यसको अर्थ काठ ढुवानी गर्नु। उल्छाङ हानसुप यसको अर्थ घना जङ्गल। ओम्गिदा र उनबान हादा यसको अर्थ सार्नु। वनमोख यसको अर्थ काठ वा कच्चा काठ। वनुल तारा यसको अर्थ चाहना अनुसार। युजी हादा यसको अर्थ कायम गर्नु। ईसान हुवा थान्सो यसको अर्थ कार्बन डाइअक्साइड। इनगान यसको अर्थ मानिस। इलजङ यसको अर्थ कार्यतालिका।
इराल मासिनायो यसको अर्थ काम गर्न मजा आयो। इम्सानमुल यसको अर्थ वनजन्य पदार्थ। इप यसको अर्थ पात। छावन यसको अर्थ स्रोत। छाक्दोङहादा यसको अर्थ सञ्चालन गर्नु।
छागबे सुन्स यसको अर्थ कामको क्रम। छानपुरी यसको अर्थ साना जरा। छानपुरीरुल छङ्निहादा यसको अर्थ साना जरा मिलाउनु। छाङ्न्यहादा यसको अर्थ प्रोत्साहन गर्नु, मोटिभेट गर्नु। छामसी यसको अर्थ एकछिन। छेदान यसको अर्थ काट्नु। छकदाङहादा यसको अर्थ उपयुक्त हुनु। छलछा यसको अर्थ प्रक्रिया। छनवाद्वेम यसको अर्थ परिवर्तन भएको। छङ्निहादा यसको अर्थ व्यवस्थापन गर्नु, मिलाउनु। छङछेक यसको अर्थ नीति नियम। छेगोङहादा यसको अर्थ उपलब्ध गराउनु। छेजङहादा यसको अर्थ कानुन बनाउनु, नयाँ कानुन व्यवस्था बनाउनु। छोजे यसको अर्थ काठ तयार पार्नु। छोजे छागप यसको अर्थ काठको काम। छुन्सुहादा यसको अर्थ पालना गर्नु। छुल्गी यसको अर्थ रुखको तिनो, रुखको गुर्फो। छुङदान द्वेदा यसको अर्थ रोकिएको हुनु, रोक्नु। छुङ्ग्योहादा यसको अर्थ महत्त्वपूर्ण हुनु। छुङ्गा सिखिदा यसको अर्थ वृद्धि गर्नु। चिप्जे यसको अर्थ काठ सङ्कलन गर्नु। छिप्जेजाङ यसको अर्थ काठ सङ्कलन गर्ने स्थान। छेङ्गिदा यसको अर्थ तयारी गर्नु वा ध्यान दिनु। छेइनथोप यसको अर्थ चेन आरी। छ्वेसोह्वाहादा यसको अर्थ कम गर्नु। छुजिनहादा यसको अर्थ अगाडि बढाउनु, कार्यान्वयन गर्नु। छुग्याख्यङ यसको अर्थ संक्षिप्त रूप। खुगी बेल्लो यसको अर्थ साइज अनुसार। थोमागुल नेदा यसको अर्थ टुक्रा काट्नु। थोप यसको अर्थ आरी। थोप्चिरादा यसको अर्थ आरी लगाउनु। थुकब्यलहान यसको अर्थ विशेष। फ्योसिहादा यसको अर्थ सङ्केत गर्नु। फुल्लिदा यसको अर्थ खोलिनु, फुकाल्नु। फुङबुहादा यसको अर्थ प्रचुर हुनु, भरिपूर्ण हुनु। फिहेरुल छ्वेसोह्वाहादा यसको अर्थ क्षतिलाई कम गर्नु। हानगुगे साल्लिम छावन यसको अर्थ कोरियाको वन स्रोत। हानगुक छङ्बु यसको अर्थ कोरियाली सरकार। हाबेसुथ यसको अर्थ काट्ने मेसिन, हार्भेस्टर मेसिन। हेथेक यसको अर्थ लाभ वा फाइदा। ह्वानग्यङ यसको अर्थ वातावरण। ह्वार्योङद्वेदा यसको अर्थ उपयोग हुनु। ह्युयाङ यसको अर्थ फुर्सद, खाली समय। हुप्सुहादा यसको अर्थ अवशोषित गर्नु, सोच्नु। यतिको साथ यो च्याप्टरको वर्ड मिनिङ समाप्त हुन्छ। मेरो भिडियो मन पराइदिएकोमा च्यानललाई सब्सक्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला।